Good evening, good afternoon everybody. हामी आज क्लास सुरु गर्छौँ। हिजोको क्लासमा हामीले लास्ट टपिक चाहिँ डिफाइन हाइवे ड्रेनेज सिस्टम भन्ने टपिकको बारेमा हामीले छलफल गऱ्यौँ। आज क्लासमा importance and requirement of highway drainage सिस्टमबाट आज क्लास सुरु हुन्छ। आज importance of and requirements of highway drainage system are the road surface if made of soil, gravel or WBM becomes soft and loses strength upon the application of water. त्यस्तै प्रकारले continuous contact of water with bituminous pavement causes failure due to STRIPPING, stripping of bitumen from aggregate like losing or detachment. Detachment. यो इम्पोर्टेन्स। अब रिक्वायरमेन्ट लेख्ने। ल लेख्नुहोस् त। यो इम्पोर्टेन्स पछि अब रिक्वायरमेन्टको बारेमा लेखौँ। The surface water from the carriageway and shoulder should be effectively Drained off without allowing it to percolate the subgrade. The surface water from the adjoining land should be prevented from entering the roadway. The side drain should have sufficient capacity and longitudinal slope to carry away all the surface water collected. Seepage and other sources of underground water should be drained off by the subsurface drainage system. Highest level of groundwater table should be kept well below the level of subgrade, preferably by at least 1.2 meter. In water logged areas, special precautions should be taken, especially if detrimental salts are present. ल यहाँसम्म लेख्नुहोस् त।
लेख्नुहोस् त। यदि आज क्लासमा ढिलो जोइन हुनुभएको छ भने यहीँबाट सुरु हो है त। स्क्रिनसट लिनुहोस् सबभन्दा सुरुमा यहाँ, यस पछाडि यो, यस पछाडि यही हो। हिजो क्लासमा हामीले ड्रेनेजको बारेमा छलफल गऱ्यौँ। Define drainage system. Drainage system दुईटा प्रकारको हुन्छ, एउटा सर्फेस ड्रेनेज सिस्टम, अर्को सब सर्फेस ड्रेनेज सिस्टम। अब सर्फेस ड्रेनेज सिस्टम भनेको ग्राउन्डको लेभलमा भएको नाला भने सर्फेस ड्रेनेज सिस्टम हो, ग्राउन्डभन्दा मुनि भएको नाला भने सब सर्फेस ड्रेनेज सिस्टम हो। ग्राउन्डको लेभलमा भएको नाला सर्फेस ड्रेनेज सिस्टम, ग्राउन्डभन्दा मुनि भएको नाला भने सब सर्फेस ड्रेनेज सिस्टम। यसको इम्पोर्टेन्स र रिक्वायरमेन्टको बारेमा कुरा गर्दा the road surface के भन्यो भन्दा the road surface if made of soil, gravel or WBM road become soft and loses strength upon the application of water. सोइलले बनाएको बाटो भनेको अर्दन रोड। यो अर्दन रोडको बेसिक समस्या भनेको के हुन्छ भन्दा सबभन्दा नराम्रो समस्या भनेकै घाम लाग्यो भने धुलो उडेर हैरान हुने, पानी पऱ्यो भने खाल्टाखुल्टी भएर हैरान हुने। कसले बिगार्यो? पानीले बिगार्यो। त्यही भएर यो पानीलाई साइड लाउनै पर्छ, बाटोको साइडमा नाला बनाउनु पर्छ। ग्राभलबाट बनेको बाटोमा ग्राभल रोडमा आकाशबाट पानी पर्यो भने ग्राभललाई पनि इरोड आउट गरिदिन्छ, बगाइदिन्छ, अर्को ठाउँमा लगेर थुपारिदिन्छ। कसले बिगार्यो? पानीले बिगार्यो। डब्लुबिएम रोडमा पनि, वाटर बाउन्ड मेकाडम रोडमा पनि ग्राभल रोडमा ग्राभलको बिचमा ढुङ्गाको धुलो स्टोन डस्ट हालेर कम्प्याक्सन गरेर बनाएको बाटो भने डब्लुबिएम रोड। यसमा पनि आकाशबाट परेको पानीले ग्राभललाई पनि बगाइदिन्छ, ढुङ्गाको धुलोलाई पनि अर्को ठाउँमा लगेर थुपारिदिन्छ। कसले बिगार्यो? पानीले बिगार्यो। भनेपछि त हरेक प्रकारको बाटो भनेको यो पानीले बिगार्दो रहेछ, त्यही भएर बाटोको साइडमा नाला बनाउनै पर्छ। यसको इम्पोर्टेन्स। दुई नम्बरमा continuous contact of water with bituminous pavement causes failure due to stripping of bitumen from aggregate like losing or detachment. Even अलकतरा pitch गरेको बाटोमा कन्टिन्युस पानीको छिटाले ठोक्दा पनि, अलकतरा पिच गरेको बाटोमा कन्टिन्युस पानीको छिटाले ठोक्दा गिट्टी र अलकतरा पनि एकअर्कासँग डिट्याच भइदिन्छ, एकअर्कासँग सम्पर्क विच्छेद भइदिन्छ। कसले बिगार्यो? यही पानीले बिगार्यो। भनेपछि त हरेक प्रकारको बाटो यो आकाशबाट परेको पानीले बिगार्दो रहेछ, त्यही भएर बाटोको साइडमा नाला बनाउनु पर्छ भन्ने यसको महत्त्व यसरी हो। अब यो 3 नम्बर पोइन्टबाट रिक्वायरमेन्ट छ, हेर्नुहोस् कस्तो हुनु पर्यो त भन्दा the road surface from the carriageway and shoulder should be effectively drained up without allowing it to percolate the subgrade. यो क्यारेज वेमा आएको पानी र सोल्डरमा आएको पानी भने चाहिँ आकाशबाट पानी पर्यो, गाडी चल्ने बाटो भने क्यारेज वे, गाडी चल्ने बाटो भनेको क्यारेज वे, क्यारेज वेको बोथ साइडमा थप गरेको चौडाइ भनेको सोल्डर, यो कालो भनेको क्यारेज वे, रातो भनेको सोल्डर। आकाशबाट पानी पर्यो, आकाशबाट यो क्यारेज वेमा आएको पानी, आकाशबाट क्यारेज वेमा आएको पानी र सोल्डरमा आएको पानी बाटोभित्र नछिरिकन बाटोको साइडको नालामा जानु पर्यो भन्यो, बाटोको साइडको नालामा जानु पर्यो। The surface water from the adjoining land should be prevented from entering the roadway. अब एडजोइनिङ ल्यान्ड तराई पो सम्म छ त, हेर्नुहोस् त तराई पो सम्म छ, हिमालय तथा पहाडी क्षेत्र त सम्म छैन। जस्तो लेफ्ट साइडमा पनि तराईमा सम्म छ, हिमालय तथा पहाडी क्षेत्रमा यता पनि गर्जेस क्लिप छ, यता पनि कुनै क्लिप छ भने यो एडजोइनिङ ल्यान्डबाट बाटोमा पानी नगइकन बाटोको साइडको नालामा जानु पर्यो भने यो एडजोइनिङ ल्यान्डबाट बाटोमा पानी नगइकन बाटोको साइडको नालामा जानु पर्यो भने यस्तो प्रकारको हुनु पर्यो। The side drain should have sufficient capacity and longitudinal slope to carry away all the surface water collected. अब नालाको पनि क्यापासिटी उचित मात्रामा हुनु पर्यो। यदि नालाको जो साइज सानो छ भने त रेनफल हेभी भइदियो भने क्याचमेन्ट एरिया ठुलो छ, हेभी रेनफल भएको बेला हेभी रेनफल भयो भने त्यो पानी त बाटोमा आउँछ। त्यही भएर नालाको क्यापासिटी पनि उचित मात्रामा हुनु पर्यो, ठुलो हुनु पर्यो र लन्जिट्युडनल स्लोपको व्यवस्था हुनु पर्यो। यो लन्जिट्युडनल स्लोप भनेको आकाशबाट परेको पानीलाई अलङ the length of रोडमा बगाउनको लागि उकालोमा पानी चढ्न सक्दैन, ओह्रालोमा जानु पर्यो, लन्जिट्युडनल स्लोपको पनि व्यवस्था हुनु पर्यो।
Seepage and other sources of underground water should be drained off by the subsurface drainage system. अब कुनै एडजोइनिङ ल्यान्डबाट पानी भित्र छिरेको हुन्छ, सिपेज भएको अन्डरग्राउन्ड वाटर छ भने बाटोको मुनि सब सर्फेस ड्रेनेज सिस्टम बनाएर त्यो पानीलाई कलेक्सन गरेर साइड लगाउनु पर्यो। यस्तो प्रकारको व्यवस्था हुनु पर्यो। Highest level of ground water table should be kept well below the level of subgrade, preferably by at least 1.2 meter. यसले के भन्यो भन्दा हाइएस्ट लेभल अफ सबग्रेड, सबभन्दा माथि यो वेयरिङ कोर्स, डब्लुसी भनेको वेयरिङ कोर्स, यो फिगर एकैछिनमा आउँछ। योभन्दा तल बेस कोर्स, बिसी भने बेस कोर्स, योभन्दा तल सब बेस कोर्स र सबभन्दा लास्टमा भनेको subgrade. Formation level of subgrade भनेको चाहिँ कुन हो त भन्दा यो फिगरमा हेर्नुहोस् त, सबभन्दा माथि डब्लुसी भने वेयरिङ कोर्स, बिसी भनेको बेस कोर्स, एसबिसी भनेको सब बेस कोर्स अनि subgrade. Formation level of subgrade भने रातो लाइन, फर्मेसन लेभल अफ सबग्रेडदेखि हाइएस्ट वाटर टेबलको भर्टिकल डिफरेन्स चाहिँ कम्तीमा 1.2 मिटर हुनुपर्छ, ताकि क्यापिलरी राइज अफ वाटर भएर सर्फेस टेन्सनको कारणले गर्दा इभापोरेसन भएर पानी त के मोइस्चर पनि छिर्नु हुँदैन। यदि मोइस्चर पनि सबग्रेडमा गयो भने त माटो भिज्छ, सबग्रेड भिज्छ। यदि सबग्रेड भिज्यो भने सबग्रेडले धेरै लोड बियर गर्न सक्दैन, सबग्रेड कमजोर हुन्छ। सबभन्दा डेन्जरस प्रकारको फेलर पनि यही सबग्रेडको फेलर हो। त्यही भएर यस्तो प्रकारको हुनु पर्यो। यो 1.2 मिटरभन्दा थोरै छ भने सब सर्फेस ड्रेनेज सिस्टमको व्यवस्था हुनुपर्छ। In waterlogged areas, special precautions should be taken, especially if detrimental salts are present. यदि वाटरलग एरियाज हो भने, यो वाटरलग एरियाज भनेको चाहिँ यदि कुनै पनि पानी पर्ने ठाउँ छ, यस्तो प्रकारको सिमसार क्षेत्रहरू छ भने स्पेसली डेट्रिमेन्टल साल्ट नुनको मात्रा गढेर बसेको छ भने, सुरुमा नुनको मात्रा गढेर बसेको छ भने नुनिलो माटो सुरुमा त अडिक हुन्छ, जब पानी पाउँछ नुनिलो माटो नुनको मात्रा उडेर जान्छ, बगेर जान्छ, अनि के हुन्छ, भोइड फर्मेसन हुन्छ। भोइड फर्मेसन भइसके पछाडि एउटा कम्प्याक्टेड माटो जति लोड बियर गर्न सक्छ भोइड माटोले त्यति लोड बियर गर्न सक्दैन, अनि के हुन्छ, रोड फेलर हुन्छ। यस्तो प्रकारको पनि हुनु भएन भन्न खोजेको। यो डिस्कनेक्ट भएछ, मैले फेरि स्टार्ट जोइन गर्दैछु है, फेरि स्क्रिन सेयर गरेँ। ल फिगर बनाउनुहोस्। सबभन्दा माथि वेयरिङ कोर्स, योभन्दा तल भनेको बेस कोर्स, योभन्दा तल सब बेस कोर्स, योभन्दा तल भनेको सब ग्रेड। 2.5देखि 5 सेन्टिमिटर, 10देखि 30 सेन्टिमिटर, 10देखि 30 सेन्टिमिटर, 15देखि 30 centimetre. Wearing course or top course or surface course. यो भने एउटै हो। योभन्दा तल बेस कोर्स, अर्को सब बेस कोर्स, अर्को सब ग्रेड। फिगर बनाउनुहोस् यहाँसम्म। अर्को टपिक चाहिँ रोड पेभमेन्ट भनेर छ। रोड पेभमेन्टको the components अथवा layers of road pavement are. Road पेभमेन्टको components अथवा लेयर्सको बारेमा कुरा गर्दा के के चिज हुन्छ भन्दा सबभन्दा माथि भनेको वेयरिङ कोर्स हुन्छ। एउटा वेयरिङ कोर्स भन्नु अथवा टप कोर्स भन्नु अथवा सर्फेस कोर्स भन्नु एउटै हो। वेयरिङ कोर्सको अर्को नाम भनेको वेयरिङ कोर्स अथवा टप कोर्स अथवा सर्फेस कोर्स भनेको एउटै हो। अर्को भनेको योभन्दा तल बेस कोर्स हुन्छ, योभन्दा तल सब बेस कोर्स हुन्छ र सबभन्दा तल चाहिँ सब ग्रेड हुन्छ। सबभन्दा तल सब ग्रेड हुन्छ। माथिको फिगरमा हेर्नुहोस् त, सबभन्दा माथिको फिगरमा सबभन्दा माथि भनेको वेयरिङ कोर्स छ, सबभन्दा माथि भनेको वेयरिङ कोर्स, योभन्दा तल बेस कोर्स, योभन्दा तल सब बेस कोर्स र सबभन्दा लास्टमा भनेको सब ग्रेड हुन्छ। अब वेयरिङ कोर्सको मेन फङ्सन भनेको के हो भन्दा गाडीको टायरको लोडलाई लिन्छ र आफूभन्दा तल बेस कोर्समा ट्रान्सफर गर्छ। गाडीको टायरको लोडलाई लिन्छ र आफूभन्दा तल बेस कोर्समा ट्रान्सफर गर्छ। गाडीको आफ्नो वेट हुन्छ, त्यसलाई डेड लोड अफ भेहिकल अथवा सेल्फ वेट अफ भेहिकल भनिन्छ। मान्छेको लोड, सामानको लोड भनेको live load. Dead load plus live लोडबाट total weight of the vehicle आउँछ। त्यो गाडीको सम्पूर्ण वेट गाडीको कुन पार्ट पूर्जाबाट पेभमेन्टमा जान्छ भन्दा टायरबाट, गाडीको टायरबाट पेभमेन्टमा जाने हो। भनेपछि गाडीको टायरको लोडलाई लिन्छ वेयरिङ कोर्सले र बेस कोर्समा ट्रान्सफर गर्छ। बेस कोर्सको फङ्सन भनेको वेयरिङ कोर्सको लोडलाई लिन्छ र आफूभन्दा तल सब बेस कोर्समा ट्रान्सफर गर्छ। सब बेस कोर्सको फङ्सन भनेको बेस कोर्सको लोडलाई लिन्छ र आफूभन्दा तल सब ग्रेडमा ट्रान्सफर गर्छ। सब ग्रेड।
र पेभमेन्टको अल्टिमेट लोड लिने काम चाहिँ सबग्रेडले गर्छ र पेभमेन्टलाई स्टेबिलिटी प्रोभाइड गर्ने काम पनि यही सबग्रेडले प्रोभाइड गर्छ। यस्तो प्रकारको फङ्सन हुन्छ। Which of the following is top most layer भन्यो भने वेयरिङ कोर्समा टिक लाउनु पर्यो। Which of the following is top most layer भन्यो भने wearing course. Which of the following is bottom most layer भन्यो भने के हो त? सबग्रेड हो। यो चारवटा मध्ये सबभन्दा डेन्जरस प्रकारको फेलर कुन होला? चारवटा मध्ये सबभन्दा डेन्जरस प्रकारको फेलर कुन हो भन्यो भने यो चारवटा मध्ये डेन्जरस प्रकारको फेलर चाहिँ सबग्रेडको फेलर हुन्छ। यदि सबग्रेडै फेलर भयो भने त यो माथिको कम्पोनेन्ट सबै फेल भइहाल्छन् कि। जब वेयरिङ कोर्स फेल भयो भने, वेयरिङ कोर्स फेल भयो भने अलकतरा पिच गरेको बाटोमा माथिको लेयर अलकतरा निस्क्यो भने माथिको लेयर मात्रै टाले भयो नि त। बेस कोर्स फेलर हुन्छ भने दुईटा मात्रै लेयर बनायो हुन्छ। तर सबग्रेडै फेलर हुन्छ भने त योभन्दा माथिको कम्पोनेन्ट्स त सबै फेल हुन्छन्। त्यही भएर डेन्जरस प्रकारको फेलर कुन हुन्छ भन्दा डेन्जरस प्रकारको फेलर भनेको सबग्रेडको फेलर हो। डेन्जरस प्रकारको फेलर भनेको सबग्रेडको फेलर। अब यसको थिकनेस यति नै हुनुपर्छ भन्ने छैन। साइडमा हेर्नुहोस् त, साइडमा के लेख्यो भन्दा वेयरिङ कोर्सको थिकनेस भनेको 2.5देखि 5 सेन्टिमिटर, 2.5देखि 5 सेन्टिमिटर। बेस कोर्सको थिकनेस 10देखि 30 सेन्टिमिटर, सब बेस कोर्सको थिकनेस 10देखि 30 सेन्टिमिटर, सब ग्रेडको थिकनेस 15देखि 30 सेन्टिमिटर। यो चाहिँ डिजाइन गर्ने हो, फरक फरक तरिका हुन्छ। Road note 29, road note 31, CBR method, AASHTO method, AIM method, यस्ता विभिन्न प्रकारका पेभमेन्ट डिजाइन गर्ने मेथड हुन्छन्। फरक फरक देशमा फरक फरक डिजाइन चार्ट, ग्राफ, टेबल हुन्छ। यसको आधारमा डिजाइन गर्ने हो। केही पनि भनेन भने जनरल थम्ब रुलको थिकनेस यति हुन्छ। एक्जाममा सोधेको क्वेसन, झुक्काको क्वेसन एउटा यस्तो छ, the minimum thickness of base course is 15 centimeter, 20 centimeter, 25 centimeter, 30 centimeter. 10, 15, 20, 25। लेख्नुहोस् यहाँसम्म। अर्को इक्जाममा सोधेको क्वेसन यस्तो छ, if the thickness of wearing course is 5 centimeter, base course is 15 centimeter, sub base course is 15 centimeter and capping layer is 15 centimeter, then the thickness of the pavement is 5 centimeter, 15 centimeter, 35 centimeter, 50 centimeter. ल लेख्नुहोस् त।
हेर्नुहोस् अर्को, the minimum thickness of base course is भन्यो। बेस कोर्सको मिनिमम थिकनेस कति हुन्छ भनेर सोध्यो। The minimum thickness of base course is, base कोर्सको थिकनेसको कुरा गर्ने हो भने बेस कोर्सको थिकनेस कतिदेखि कति हुन्छ भन्दा 10 देखि 30 सेन्टिमिटर, 10 देखि 30 सेन्टिमिटर। बेस कोर्सको थिकनेस 10 देखि 30 सेन्टिमिटर हुन्छ। 10 देखि 30 सेन्टिमिटरमा सबभन्दा मिनिमम कति हुन्छ त भन्दा 10 सेन्टिमिटर। एउटा किताबमा 15 सेन्टिमिटर टिक लाग्छ, कन्डिसन अनुसार हुन्छ यसको एन्सर। 15, 20, 25, 30 छ भने एक्ज्याक्ट 10 सेन्टिमिटर हो। 10 भन्ने अप्सन छ त छैन, त्यही भएर 15 सेन्टिमिटर हुन्छ यस्तो कन्डिसनमा। The minimum thickness of base course is भन्यो 10, 15, 20, 25, 10, 15, 20, 25 भन्यो भने अब के हुन्छ त एन्सर? 10 सेन्टिमिटर हुन्छ, 10 हुन्छ। कन्डिसन अनुसार यसको एन्सर फरक हुन्छ भनेर सम्झिनु पर्यो। अरू क्वेसनले के भन्यो भन्दा if the thickness of wearing course is 5 centimeter, if the thickness of wearing course, if the thickness of wearing course is 5 centimeter, base course is 15 centimeter, sub base course is 15 centimeter and capping layer is 15 centimeter, then the thickness of the pavement is भनेर सोध्यो। पेभमेन्टको थिकनेस कतिदेखि कति हो भन्दा यहाँ हेर्नुहोस् त माथिको फिगरमा यो पेभमेन्टको थिकनेस भनेको यहाँदेखि यहाँसम्म, यो पेभमेन्टको थिकनेस भनेको यहाँदेखि यहाँसम्म भने पेभमेन्टको थिकनेस हो। यो होल भनेको पेभमेन्टको थिकनेस हो। If the thickness of the wearing course is 5 centimeter, question हेर्नुहोस् है यहाँ के भन्यो भन्दा if the thickness of the wearing course is 5 centimeter, wearing कोर्सको thickness 5 centimetre रे, वेयरिङ कोर्सको थिकनेस 5 सेन्टिमिटर। अनि के भन्यो अनि त्यस पछाडि base course is 15 centimeter, base कोर्सको thickness भनेको 15 सेन्टिमिटर, बेस कोर्सको थिकनेस भनेको 15 centimeter, sub base course is 15 centimeter, sub base course भनेको 15 सेन्टिमिटर, सब बेस कोर्स भनेको 15 centimetre. And capping layer is, हेर्नुहोस् अन्त्यमा के भन्यो भन्दा and capping layer is 15 centimeter, then the thickness of the pavement is. Capping layer भनेको पानीको मुभमेन्टलाई टु एन्ड फ्रो मुभमेन्टलाई रोक्नको लागि लगाइने लेयर भनेको क्यापिङ लेयर हो। क्यापिङ लेयर भनेको पानीको मुभमेन्टलाई रोक्नको लागि लगाइने लेयर। यो क्यापिङ लेयर कहाँ हुन्छ भन्दा फर्मेसन लेभल अफ सबग्रेडमा हुन्छ। यही फर्मेसन लेभल अफ सबग्रेडमा हुन्छ, फर्मेसन लेभल अफ सबग्रेडमा हुन्छ। यसको थिकनेस कति भन्दा यो पनि 15 सेन्टिमिटर। क्यापिङ लेयरले सबग्रेडको काम गर्ने हो भनेपछि पेभमेन्टको थिकनेस कति छ त 5 प्लस 15 प्लस 15 प्लस 15, जे जे दिन्छ सबैलाई जोड्ने, 15 तिया 45 प्लस 5 जोड्दा 50 सेन्टिमिटर। जे जे दिन्छ सबैलाई जोड्ने भनेर सम्झिनुहोस्, जे जे दिन्छ सबैलाई जोड्नुहोस्। यसको एन्सर भनेको अप्सन डी 50 सेन्टिमिटर हुन्छ। यसरी कन्डिसन अनुसार यसको एन्सर हुने भयो। जे जे दिन्छ सबैलाई जोड्ने भनेर सम्झिनु भयो भने सबभन्दा सिम्पल। यसरी पेमेन्टको बारेमा यति छ। अर्को टाइप्स अफ पेमेन्ट भनेर छ। What are the types of पेमेन्टमा जाउँ अब। What are the types of pavement? केही छैन।
अरू के भन्यो भन्दा what are the types of pavement, explain in brief. The types of pavement are, एक नम्बरमा flexible pavement. Flexible pavement. Flexible pavement is made up of bitumen in wearing course. Design life of flexible pavement is 20 years, generally of 15 years. दुई नम्बरमा semi-rigid. Semi-rigid pavement. Semi-rigid pavement is made of lime, fly ash, soil stabilization in wearing course. अर्को तीन नम्बरमा rigid pavement. Screen share अब बाह्रै छ, म फेरि सेयर गरेँ है। अर्को तीन नम्बरमा rigid pavement. Rigid pavement are made up of RCC, reinforced cement concrete, pre-stressed concrete in यसो अर्को लाइन लेख्नुहोस्।
सुरुबाट एकैछिनमा म सुरुबाट देखाउँछु है। Design life of rigid pavement is 40 years, generally of 35 years. It is the combination of any two types of above pavement. Flexible pavement अर्को rigid pavement. Figure composite pavement. XYZ सुरुदेखि देखाइदिन छुटेको छ मेरो त। ल म देखाउँछु है एकैछिनमा। अब रेकर्डेड भिडियो कहाँ छ देखाउँछु। अनिता सुरुबाट देखाइदिनुहोस् न। ल म एकैछिनमा यो सुरुबाट देखाउँछु। यो सकेपछि रेकर्डेड भिडियो तपाईँहरूको प्रत्येक दिन अब आजको क्लास एक दुई दिनमा भोलि यसरी आएर हुन्छ। त्यस्तो पऱ्यो भने दिनबन्धु उता निम्समा फोन गर्नु भने उहाँले सिकाइदिनुहुन्छ, ठ्याक्कै कहाँ भनेर लोकेसन देखाइदिनुहुन्छ। अर्को टपिक चाहिँ what are the types of pavement, what are the types of pavement explain in brief भन्यो। The types of pavement are, एक नम्बरमा फ्लेक्सिबल पेभमेन्ट। टाइप्स अफ पेभमेन्टमा एक नम्बरमा फ्लेक्सिबल पेभमेन्ट छ। Flexible pavement is made up of bitumen wearing course. यदि वेयरिङ कोर्समा अलकतालाई पिच गरिन्छ भने त्यसलाई फ्लेक्सिबल पेभमेन्ट भनिन्छ। Design life of flexible pavement is 20 years, general या 15 इयर्स। इक्जाममा यस्तो क्वेसन इम्पोर्टेन्ट हुन्छ। फ्लेक्सिबल पेभमेन्टको आयु कति वर्ष हुन्छ भन्यो भने 20 वर्ष हुन्छ। यदि वेयरिङ कोर्समा अलकतालाई पिच गरिन्छ भने त्यसलाई फ्लेक्सिबल पेभमेन्ट भनिन्छ। वेयरिङ कोर्समा अलकतालाई पिच गरेको बाटो भनेको फ्लेक्सिबल पेभमेन्ट 15 वर्ष। बाटो टिक्ने नटिक्ने अलग केस हुन्छ। यसको आयु कति हुन्छ भन्यो भने 20 वर्ष, जेनरली 15 इयर्स। अर्को दुई नम्बरमा सेमी रिजिड पेभमेन्ट भनेर छ। यो सेमी रिजिड पेभमेन्ट भनेको semi rigid pavement are, semi rigid पेभमेन्टमा semi rigid pavement is made up of lime, fly ash, soil stabilization wearing course. यदि वेयरिङ कोर्समा लाइम, फ्लाइ एस, सोइल स्टाबिलाइजेसन प्रयोग गरिन्छ भने यस्तो प्रकारकोलाई रिजिड पेभमेन्ट भनिन्छ। सेमी रिजिड। एकैछिन है। हेलो हजुर नमस्ते।
अर्को हेर्नुहोस् त यहाँ यसले के भन्यो भन्दा अर्को semi rigid pavement. Semi rigid pavement is made up of एउटा मेकानिकल स्टाबिलाइजेसन, अरू केमिकल स्टाबिलाइजेसन हुन्छ। यो सोइल स्टाबिलाइजेसन पनि एउटा मेकानिकल स्टाबिलाइजेसन हुन्छ, अर्को केमिकल स्टाबिलाइजेसन हुन्छ। यस्तो प्रकारको टेक्निकहरू। स्क्रिन सेयर भएन क्या हो? एकछिन है। यो सोइल स्टाबिलाइजेसन भनेको चाहिँ दुईटा प्रकारको हुन्छ, एउटा मेकानिकल स्टाबिलाइजेसन हुन्छ, अर्को केमिकल स्टाबिलाइजेसन हुन्छ। यो मेकानिकल स्टाबिलाइजेसन भनेको चाहिँ इन्फिरियर क्वालिटीको सोइलमा सुपिरियर क्वालिटीको माटो हाल्ने, नराम्रो माटोलाई नराम्रो माटोमा राम्रो माटो हालेर पल्भराइज गरेर भुजा भुजा बनाएर पानी हालेर कम्प्याक्सन गरिन्छ भने मेकानिकल स्टाबिलाइजेसन। अरू केमिकल स्टाबिलाइजेसन भन्ने हुन्छ। यो केमिकल स्टाबिलाइजेसन पनि तिनवटा प्रकारको हुन्छ। एउटा सोइल लाइम स्टाबिलाइजेसन, अर्दन रोडमा चुन ढुङ्गाका पाउडर स्प्रे गरेर पानी हालेर कम्प्याक्सन गरिन्छ भने सोइल लाइम स्टाबिलाइजेसन। अर्को सोइल सिमेन्ट स्टाबिलाइजेसन भन्ने हुन्छ। अर्दन रोडमा तातो सिमेन्ट स्प्रे गरेर, अर्दन रोडमा सिमेन्ट स्प्रेड गरेर पानी हालेर कम्प्याक्सन गरिन्छ भने सोइल सिमेन्ट स्टाबिलाइजेसन। अर्को भनेको अर्दन रोडमा तातो अलकतरा स्पिड गरेर कम्प्याक्सन गरिन्छ भने सोइल बिटुमिन स्टाबिलाइजेसन। यस्तो प्रकार टेक्निकलाई के भनिन्छ भन्दा सोइल स्टाबिलाइजेसन भनिन्छ। अर्को 3 नम्बरमा रिजिड पेभमेन्ट भनेर छ। Rigid pavement are made up of plain cement concrete PCC, reinforced cement concrete RCC, prestressed concrete wearing course. के भन्यो भन्दा यदि वेयरिङ कोर्समा PCC, plain cement concrete, cement बालुवा गिट्टी पानी हालेर ढलान गरिन्छ भने पिसिसी, सिमेन्ट बालुवा गिट्टी पानी डन्डी हालेर ढलान गरिन्छ भने आरसिसी, रेक्वायर्ड स्ट्रेस र स्ट्रेन अन्यन्त्र दिएर साइडमा लगेर इन्स्टल मात्र गरिन्छ भने प्रिस्ट्रेस कङ्क्रिट। यदि वेयरिङ कोर्समा यस्तो प्रकारको पिसिसी, आरसिसी, प्रिस्ट्रेस कङ्क्रिट प्रयोग गरिन्छ भने त्यसलाई रिजिड पेभमेन्ट भनिन्छ। Design life of rigid pavement कति हुन्छ भन्दा 40 वर्ष, जेनरली हो 35 इयर्स। सिमेन्ट कङ्क्रिट ढलान गरेको बाटोको आयु भने 40 वर्ष हुन्छ, जेनरली कति भन्दा 35 वर्ष। अर्को कम्पोजिट पेभमेन्ट भनेर छ। It is the combination of any two types of above pavement, जस्तै माथि फ्लेक्सिबल प्लस रिजिड, कुनै दुईवटा कम्बिनेसन, जस्तै फ्लेक्सिबल प्लस सेमी रिजिड अथवा सेमी रिजिड प्लस रिजिड अथवा रिजिड प्लस कुनै सेमी रिजिड, यस्तो प्रकारको कम्बिनेसनबाट बन्ने पेभमेन्ट भनेको कम्पोजिट पेभमेन्ट हो। जस्तै हेर्नुहोस् त, फ्लेक्सिबल पेभमेन्ट र रिजिड पेभमेन्टको कम्बिनेसनबाट बन्ने पेभमेन्ट भनेको कम्पोजिट पेभमेन्ट हो। दुईवटा प्रकारको कम्बिनेसन हो। प्राय पुलहरूमा हुन्छ नि, सिमेन्ट कङ्क्रिट ढलान गरेको पुल हुन्छ, सिमेन्ट कङ्क्रिटले ढलान गरेको पुलको माथि अलकतरा पिच गरेको हुन्छ, ढलानको माथि अलकतरा पिच गरेको हुन्छ, यस्तो प्रकारको भने कम्पोजिट। यो टपिकबाट इक्जाममा सोधेको क्वेसन र विद्यार्थीलाई झुकाउने क्वेसन र यस्तो प्रकारको छ। The types of pavement depends upon wearing course, अर्को बेस कोर्स, अर्को सब बेस कोर्स, अर्को subgrade. Which of the Following pavement desirable for highway lightning. Flexible pavement, B मा rigid pavement, C मा composite pavement, D मा semi rigid pavement. ल लेख्नुहोस् त। ल लेख्नुहोस् त यहाँसम्म। The types of pavement depends upon भन्यो। टाइप्स अफ पेभमेन्ट केमा निर्भर हुन्छ भनेर सोधे हो। टाइप्स अफ पेभमेन्ट केमा निर्भर हुन्छ भन्दा wearing course, base course, sub base course र सब ग्रेड भनेर छ। मार्केटमा भेटिने किताबहरूमा कुनै किताबमा यो बेस कोर्समा पनि भेटिन्छ। भर्खरै हामीले अघि पढ्यौँ टाइप्स अफ पेभमेन्ट चार प्रकारको हुन्छ। एउटा फ्लेक्सिबल पेभमेन्ट, अर्को रिजिड पेभमेन्ट, अर्को भनेको कम्पोजिट पेभमेन्ट र सेमी रिजिड पेभमेन्ट गरेर चार प्रकारको पेभमेन्ट हुन्छ। वेयरिङ फ्लेक्सिबल पेभमेन्ट भनेको के हो त? यदि वेयरिङ कोर्समा अलकतालाई पिच गरिन्छ भने त्यसलाई फ्लेक्सिबल पेभमेन्ट भनिन्छ। यदि वेयरिङ कोर्समा अलकतालाई पिच गरिन्छ भने flexible pavement. Semi rigid pavement भनेको यदि वेयरिङ कोर्समा lime, fly ash, soil stabilization प्रयोग गरिन्छ भने semi rigid pavement. Rigid pavement भनेको यदि वेयरिङ कोर्समा पिसिसी, आरसिसी, प्रिस्ट्रेस कङ्क्रिट प्रयोग गरिन्छ भने रिजिड पेभमेन्ट। भनेपछि हरेक प्रकारको पेभमेन्टमा, टाइप्स अफ पेभमेन्टमा वेयरिङ कोर्सको आधारमा फरक छ। त्यही भएर the types of pavement depends upon भन्यो भने के रहेछ त? Wearing course. Which of the following pavement is desirable for highway lightning? Highway लाइटनिङको लागि डिजायरेबल कुन हुन्छ, उपयुक्त अथवा नाइट ड्राइभिङ कन्डिसन। यो भन्नु र नाइट ड्राइभिङ कन्डिसन भने एउटै हो। रातिको समयमा गाडी चलाउनको लागि उपयुक्त प्रकारको बाटो कुन हुन्छ भनेर यो लास्ट इयर पनि एउटा परदेशको इक्जाममा सोधेको क्वेसन हो इक्जाममा। अब सेमी रिजिड पेभमेन्टमा लाइम हो कि लाइमबाट कि फ्लाइएस कि सोइल स्टाबिलाइजेसन भन्ने थाहा छैन, त्यो भएर अप्सन डी भन्न मिल्दैन। कम्पोजिट के के चिजको कम्बिनेसनबाट बनेको भन्ने थाहा हुँदैन, सी भन्न मिल्दैन। यसको दावेदार अप्सन भनेको अप्सन ए र अप्सन बी हो। हाइवे लाइटनिङको लागि डिजायरेबल प्रकारको पेभमेन्ट कुन हुन्छ भनेर सोध्यो। हाइवे लाइटनिङको लागि डिजायरेबल उपयुक्त प्रकारको पेभमेन्ट। अब फ्लेक्सिबल पेभमेन्टको कुरा गर्ने हो भने अलकतालाई पिच गरेको बाटो कालो कलरको हुन्छ, डार्क ब्राउन अथवा ब्ल्याक इन कलर हुन्छ, गाढा खैरो अथवा कालो कलरको हुन्छ। अब कालोले लाइट र हिटलाई बढी एब्जर्ब गर्छ, कालोले लाइट र हिटलाई बढी एब्जर्ब गर्छ, रिफ्लेक्सन थोरै हुन्छ। एब्जर्ब बढी गर्छ भने रिफ्लेक्सन थोरै हुन्छ, रिफ्लेक्सन थोरै हुन्छ भने बाटो थोरै मात्रै देखिन्छ। यसको तुलनामा सिमेन्ट कङ्क्रिट पेभमेन्टको ढलान गरेको बाटोको खैरो कलरले लाइट र हिटलाई थोरै एब्जर्ब गर्छ, लाइट र हिटलाई थोरै मात्र एब्जर्ब गर्छ भने धेरै रिफ्लेक्सन गर्छ। यदि रिफ्लेक्सन बढी हुन्छ भने कुन प्रकारको बाटो रातिको समयमा इफेक्टिभ देखिन्छ भन्दा ढलान गरेको बाटो, सिमेन्ट कङ्क्रिटले ढलान गरेको बाटो चाहिँ रातिको समयमा इफेक्टिभ हुन्छ। फास्ट मुभिङ भेहिकललाई कुन प्रकारको बाटो राम्रो हुन्छ भन्दाखेरि अलकतरा पिच गरेको, अलकतरा पिच गरेको फास्ट मुभिङ भेहिकलको लागि अलकतरा पिच गरेको बाटो चाहिँ राम्रो देखिन्छ, राम्रो हुन्छ। ल हेर्नुहोस् त, ल यहाँसम्म स्क्रिनसट लिनुपर्ने छ भने ल लिनुहोस् त। यदि कसैको यहाँसम्म अहिलेसम्म छुटेको छ भने आज क्लासको एकचोटि सर स्क्रिनसट लिनुहोस्। सबभन्दा सुरुमा यहाँ, यस पछाडि यो, यस पछाडि यो, यस पछाडि यो, यस पछाडि यो, अनि यो, यसपछि यो, यसपछि यो, यसपछि यो, यसपछि यो। एउटा ड्रेनको कस्तो कन्डिसनमा प्रोभाइड गर्ने भन्ने कन्डिसन छ, त्यो लेखौँ अब। In hill road drains are provided at inner edge only अथवा only one side अथवा hill side only. In box cutting drains are provided at both sides of the road. The drain that are provided at the uphill side of the road is known as catch drain. यो पनि इक्जाममा सोधेको क्वेसन हो। लेख्नुहोस् त यहाँसम्म। रेडमीले पठाएको क्वेसनमा हेर्नुहोस् त, यही क्वेसन हो, सबभन्दा लास्टको एन्सर त्यही छ। कस्तो कन्डिसनमा साइड ड्रेन कहाँ प्रोभाइड गर्ने भन्ने कन्डिसन यो। केही पनि भनेन भने सिङ्गल साइडवाला कन्डिसन पहिलो लाइन, तेस्रो लाइन भनेको बोथ साइडवाला कन्डिसन। डब्लुबिएम रोड भन्यो भने चाहिँ water bound macadam road Redmi, केही पनि भनेन भने चाहिँ सेमी रिजिड पेभमेन्टमा हुने भयो। बिटुमिनस डब्लुबिएम रोड भन्यो भने flexible pavement. In hill road के भन्यो भन्दा हेर्नुहोस् त, in hill road drains are provide at inner edge only अथवा ओन्ली वान साइड अथवा हिल साइड ओन्ली। हिल रोडमा हिमाली तथा पहाडी क्षेत्रमा, हिमाली तथा पहाडी क्षेत्रको बाटोमा नाला कहाँ प्रोभाइड गर्नुपर्छ भनेर सोध्या। हिमाली तथा पहाडी क्षेत्रमा हेर्ने हो भने सदैव नाला कहाँ प्रोभाइड गरिन्छ भन्दा हिल साइडमा, यो साइडमा, हिल साइडमा प्रोभाइड गरिन्छ। सधैँ नाला भनेको हिल साइडमा। कतिवटा साइड भन्यो भने ओन्ली वान साइड, कतिवटा साइड भन्यो भने ओन्ली वान साइड, एउटा साइड। कुन साइड भन्दा हिल साइड। आउटरेजमा हो त होइन, तर क्लिप छ, 200-300 मिटर क्लिप छ, तलबाट फिलिङ गरेर उठाएर रिटर्निङ वाल बनाएर माथि नाला बनाएको नि अर्थ हुँदैन, त्यही भएर हिल साइडमा प्रोभाइड गरिन्छ अथवा inner edge of the road, inner edge only, यस्तो कन्डिसन। अरू अर्को लजिक भनेको चाहिँ कारण भनेको अब हिल रोडमा सार्प टर्निङ हुन्छ, टर्निङको बाटो हुन्छ, अब टर्निङको बाटोमा दुवै साइडमा प्रोभाइड गरिँदैन, सिङ्गल साइडमा प्रोभाइड गरिन्छ। जसरी पनि पानी बगेर एउटा साइडमा आउँछ, त्यही भएर सिङ्गल साइडमा प्रोभाइड गरिन्छ। अर्को भनेको पारुको मेसेजलाई एकैछिन हेरौँला है, भर्खर मेसेज। अर्को in box cutting drains are provide at both side of the road. Box कटिङमा नाला कहाँ प्रोभाइड गरिन्छ भन्यो भने बाटोको दुवै साइडमा प्रोभाइड गरिन्छ। In box cutting, box cutting भने यस्तो प्रकारको कन्डिसन, यस्तो प्रकारको कन्डिसन हेर्नुहोस् त। सुरुमा बाटो यस्तो प्रकारको थियो ग्राउन्ड हेर्नुहोस्, जसरी बाटो तपाईँलाई यहाँ चाहिएको छ, रोड यहाँ छ, जसरी बाटो तपाईँलाई यहाँ चाहिएको छ, रोड यहाँ छ, सुरुमा पहाडको डिस्को यस्तो छ, सुरुमा पहाडको डिस्को यस्तो छ, सुरुमा पहाडको डिस्को यस्तो छ। यसरी पहाडको डिस्कोमा हेर्नुहोस्, पोइन्ट लाइन हेर्नुहोस्, यस्तो छ डिस्को, यस्तो प्रकारको डिस्को छ। जसरी पनि बाटो तपाईँलाई बिचमा चाहियो, बिचमा चाहिएपछि सबै एरिया, यो सबै पोर्सनलाई के गर्नुपर्छ, कटिङ गर्नुपर्छ। यो सबै निलो पोर्सनलाई कटिङ गर्ने, यो यहाँ कटिङ गरेर बाटो बनाइन्छ, यसलाई बक्स कटिङ भनिन्छ। ए यो बक्स कटिङ भने अघि रेडमी बक्स कटिङ भन्ने कन्डिसन आएको थियो, यो फिगर अलिक पछि आउँछ, यो फिगर अलिक पछाडिको हिल रोड भन्ने च्याप्टरमा आउँछ। यो बक्स कटिङको फिगर हो। यो यस्तो प्रकारको बक्सको आकारमा कटिङ गरिन्छ, त्यही भएर बक्स कटिङ भनिन्छ। बक्स कटिङमा नाला कतिवटा कुन साइडमा प्रोभाइड गरिन्छ भन्ने क्वेसन थियो नि हाम्रो, त्यो क्वेसन। अब हेर्नुहोस् त, कुन साइडमा प्रोभाइड गरिन्छ भन्दा दुवै साइडमा। किन दुवै साइडमा प्रोभाइड गर्नुपर्छ भन्दा चाहिँ बक्स कटिङमा यो एडजोइनिङ ल्यान्डबाट पानी बगेर नि यताको नालामा आउँछ, यो एडजोइनिङ ल्यान्डको पानी बगेर नि यताको नालामा आउँछ, त्यही कारणले गर्दा बक्स कटिङमा बाटोको दुवै साइडमा प्रोभाइड गर्नुपर्छ। In box cutting drains are provide at both side of the road, बाटोको दुवै साइडमा प्रोभाइड गरिन्छ। The drain that are provide at the uphill side of the road is known as catch drain. बाटोको अपहिल साइडमा, बाटोको माथि, कुनै हिल रोडमा बाटोको माथिको पानीलाई क्याच गरेर कतै खोला गर्जेस क्लिफमा पठाउनको लागि बाटोको माथि बनाएको नाला भनेको क्याच ड्रेन भन्यो। र हामीले पढिसकेका टपिक हेर्नुहोस् न, टपिक के पढाउनु भएको छ हाम्रो पारु भन्नेले मेसेज चाहिँ तपाईँको हेर्नुहोस्, यो क्वेसन आयो। क्वेसनले के भन्यो भन्दा तपाईँको स्क्रिनमा on the pavement with parabolic camber the angle of inclination of vehicle will be. On the pavement with parabolic camber भनेको के हो त? प्याराबोलिक क्याम्बर भनेपछि इन्क्लाइनवाला क्याम्बर हो। प्याराबोलिक क्याम्बरमा angle of inclination of vehicles will be भनेर सोध्यो। प्याराबोलिक क्याम्बरको बारे यस्तो प्रकारको क्याम्बर भने प्याराबोलिक क्याम्बर, प्याराबोलाको सेप एन्ड साइज भएको क्याम्बरलाई प्याराबोलिक क्याम्बर भनिन्छ। प्याराबोलिक क्याम्बरमा एङ्गल अफ इन्क्लिनेसन कहाँ हुन्छ भनेर सोध्यो। More at edge, less at edge, more at crown, all of the above. जसको आरएल थोरै हुन्छ त्यहाँ गाडी बढी ढल्किन्छ। गाडी कहाँ बढी ढल्किन्छ? इन्क्लाइन भनेको ढल्किने भनेको क्या। गाडी कहाँ बढी ढल्किन्छ भन्दा जसको आरएल थोरै हुन्छ त्यहाँ बढी ढल्किन्छ, भनेपछि more at edge, more at एजमा गाडी बढी ढल्किन्छ एजमा। यसको एन्सर भनेको अप्सन ए हुने भयो, मोर एट एज। कहाँ बढी ढल्किन्छ भन्यो भने जसको आरएल थोरै हुन्छ नि, गाडी चलाउनु हेर्नुहोस् गाडी हो यो, जसको आरएल थोरै हुन्छ त्यहाँ बढी ढल्किने हो, मोर एट एज हुने हो। यस पछाडि अर्को टपिक छ difference between the flexible pavement र अर्को ओरिजिनल रिजिड पेभमेन्ट भनेर।
Write the difference between the flexible pavement र रिजिड पेभमेन्ट। तर हामी होरिजेन्टल कर्भ पढ्नु पर्दैन, होरिजेन्टल पढ्छ, होरिजेन्टल कर्भको हामी पढिसक्यौँ त। होरिजेन्टल कर्भ के हुन्छ मेजगन भन्दा तपाईँले सर्वेमा अरू चाहिँ सर्वेमा पढ्नुहुन्छ, इक्जाममा चाहिँ फर्मुला सोधिरहन्छ होरिजेन्टल कर्भबाट, ट्यान्जेन्ट लेन्थ कति हुन्छ, लेन्थ अफ कर्भ कति हुन्छ, एपेक्स डिस्टेन्स कति हुन्छ भन्नेवाला क्वेसन चाहिँ त्यो सर्वेमा पढ्नुहुन्छ क्या त्यो चाहिँ। अब होरिजेन्टल कर्भबाट सिम्पल सर्कुलर कर्भ हुन्छ, अर्को कम्पाउन्ड कर्भ, रिभर्स कर्भ, यो सर्वेमा पढ्नुहुन्छ। यहाँ हामीले ट्रान्जिसन कर्भको बारेमा पढ्यौँ। यहाँ होरिजेन्टल कर्भको हाम्रो सिलेबसमा भएको ट्रान्जिसन कर्भ त्यो हामीले पढिसक्यौँ। अर्को अनि calculation of radius of horizontal curve भन्ने टपिक थियो। क्यालकुलेसन अफ रेडियस अफ horizontal कर्भमा are भनेको त्यो फर्मुला थियो नि, E plus F equal to V square by 127 आरबाट R निकालेको त्यहीवाला हो होरिजेन्टल कर्भको बारेमा है। Write the difference between flexible pavement र रिजिड पेभमेन्ट भनेर छ। ओके, यस पछाडि यो लेख्नुहोस्। Design parameters are less, design parameters are more. यस्तै प्रकारले यसको डिजाइन लाइफको बारेमा लेख्नुहोस्। Design life is less, that is maximum of 20 years, 15 years in general. Design life is more, that is up to 40 years, 35 years in general. Maintenance is frequent but easy. Maintenance is less frequent, limited to sealing and filling. Initial cost is low. Initial cost is high. Skid Resistance reduces with age. यता चाहिँ skid resistance may be maintained nearly constant. Water penetration is little. Water penetration is almost nil. ल लेख्नुहोस् त। ल लेख्नुहोस् त। फिनिस। ल अरू के भन्यो भन्दा write the difference between the flexible pavement र रिजिड पेभमेन्ट भन्यो। यस्तो प्रकारको क्वेसन इम्पोर्टेन्ट हुन्छ। जस्तै एक्जाम पोइन्ट अफ भ्यूबाट हाइवे इन्जिनियरिङमै डिफ्रेन्स भनेको एउटा सस्पेन्सन ब्रिज र सस्पेन्डेड ब्रिज, त्यो अलि पछाडि आउँछ, एउटा त्यो इम्पोर्टेन्ट। अर्को भनेको यो फ्लेक्सिबल पेभमेन्ट र रिजिड पेभमेन्टको डिफ्रेन्स पनि उत्तिकै इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूबाट। Design parameter are less. Flexible पेभमेन्टको design parameter थोरै हुन्छ। यसको अलकताले पिच गरेको बाटो डिजाइन प्यारामिटरहरू यो भनेको विभिन्न प्रकारका इम्पेरिकल मेथडहरूको आधारमा डिजाइन गरिन्छ। यसको डिजाइन प्यारामिटर्सहरू थोरै हुन्छ भने रिजिड पेभमेन्टको डिजाइन प्यारामिटरहरू धेरै हुन्छ। अब सिमेन्ट कङ्क्रिट ढलान गरेको बाटोको डिजाइन प्यारामिटर धेरै प्रकार डिजाइन प्यारामिटरलाई कन्सिडर गरेर डिजाइन गर्नुपर्छ। यस पछाडि 2 नम्बरमा design life is less, that is maximum of 20 years, 15 years in general. अलकतालाई pitch गरेको बाटोको डिजाइन लाइफ सिमेन्ट कङ्क्रिट ढलान गरेको बाटोको तुलनात्मक रूपमा थोरै हुन्छ। यसको डिजाइन लाइफ थोरै हुन्छ, म्याक्सिमम 20 वर्ष, 15 वर्ष, जेनरली 15 वर्ष। यति त टिक्दैन, बाटो टिक्ने नटिक्ने अलग केस हो। यसको आयु भन्यो भने 20 वर्ष, जेनरली 15 वर्ष।
ढलान गरेको बाटोको आयु भनेको design life is more, that is up to 40 years, 35 years in general. ढलान गरेको बाटोको आयु भनेको 40 वर्ष हुन्छ, जेनरली 35 वर्ष। अर्को भनेको maintenance is frequent but easy. अलकतरा pitch गरेको बाटो एकचोटि बनाएपछि बारम्बार बिग्रिन्छ, बारम्बार मर्मत सम्भार गर्नुपर्छ, बारम्बार फ्रिक्वेन्ट हुन्छ तर इजी, तर धेरै सजिलो छ, धेरै महाभारत गर्नु पर्दैन। अर्को ढलान गरेको बाटोको maintenance is less frequent, limited to sealing and filling. अब सिमेन्ट कङ्क्रिट ढलान गरेको बाटो एकचोटि बनाएपछि लामो समयसम्म टिक्छ, बारम्बार मर्मत सम्भार गर्नु पर्दैन। भनेपछि कस्टको आधारमा हेर्ने हो भने पनि अलकतरा पिच गरेको बाटो मर्मत सम्भार धेरै गर्नुपर्छ भने मर्मत सम्भार गर्दा धेरै पैसा खर्च हुन्छ। सिमेन्ट कङ्क्रिट ढलान गरेको बाटो मर्मत सम्भार थोरै गरे पुग्छ भने मर्मत सम्भारमा थोरै पैसा खर्च हुन्छ। Initial cost is low. अलकतरा pitch गरेको बाटो सुरुमा बनाउँदा थोरै पैसा मात्रै खर्च हुन्छ भने तुलनात्मक रूपमा ढलान गरेको बाटो बनाउँदा धेरै पैसा खर्च हुन्छ। Initial cost high. Skid resistance reduces with age. जति बाटो पुरानो हुँदै जान्छ बाटो चिल्लो हुँदै जान्छ। अलकतरा पिच गरेको बाटोमा जति बाटो पुरानो हुँदै जान्छ बाटो चिल्लो हुँदै जान्छ भने ढलान गरेको बाटोमा skid resistance may be maintain nearly constant. यो एकरूपता हुन्छ, एकरूपता हुन्छ। आज सिमेन्ट कङ्क्रिट ढलान गरेको बाटोमा आजको 5 वर्ष 10 वर्षपछि पनि एउटै प्रकारको हुन्छ। Water penetration little. Water penetration little, अलकतरा pitch गरेको बाटोमा थोरै थोरै भए पनि मोइस्चरको फर्ममा पानी भित्र छिर्छ भने सिमेन्ट कङ्क्रिट ढलान गरेको बाटोमा अलमोस्ट निल, लगभग पानी छिर्दै छिर्दैन। सिमेन्ट कङ्क्रिट ढलान गरेको बाटोमा लगभग पानी छिर्दै छिर्दैन। अब हाइवे ड्राइभिङको लागि, नाइट ड्राइभिङको लागि अघि पनि कुरा आएको थियो, यसका डिफ्रेन्स यति मात्रै हुँदैन, धेरै डिफ्रेन्स हुन्छ। अब नाइट ड्राइभिङलाई प्रमोट कसले गर्छ भनेर हेर्ने हो भने अलकतरा पिच गरेको बाटो, अलकतरा पिच गरेको बाटो भन्दा सिमेन्ट कङ्क्रिट ढलान गरेको बाटोमा नाइट ड्राइभिङ हाइवे लाइटिङको लागि राम्रो हुन्छ। रातिको समयमा हाइवे लाइटिङको लागि राम्रो कुन भन्दा सिमेन्ट रिजिड पेभमेन्ट चाहिँ राम्रो। अब फास्ट मुभिङ भेहिकलको अब हायर डिजाइन स्पिड लागि हेर्ने हो भने अब फास्ट मुभिङ भेहिकलको लागि राम्रो कुन हुन्छ भन्दाखेरि फास्ट मुभिङ भेहिकलको लागि राम्रो चाहिँ अलकतरा पिच गरेको हुन्छ। यस्तो यस्तो प्रकारका धेरै प्रकार डिफ्रेन्सहरू हुन्छन्। यसको एन्सर यहाँ गएर सकिन्छ। इक्जाममा 5 नम्बरमा सोद्धा कम्तीमा 5-5वटा डिफ्रेन्स चाहिँ लेख्नु पर्यो। अब यस पछाडि हामी अर्को रोड म्यासिनरिज भन्ने टपिक छ, त्यो टपिकमा हामी छलफल गर्छौँ। Road machineries. What are the different types of tools, equipments and plants used in road construction? The different types of tools, equipments and plants used in road construction are, एक नम्बरमा टुल्स। टुल्समा एउटा shovel, pick, hammer, wheel barrow, brushes. अर्को दुई नम्बरमा इक्विपमेन्ट्स, एमा transporting equipments, mini Dumpers, trucks, trippers, tractors. बीमा earth moving equipments, excavator, dozer, clamshell, trench digger, power shovel, backhoe loader. तिनमा transporting equipment, earth moving equipment, leveling equipments, grader, lifting equipments, crane, compacting equipments, smooth wheel roller, tandem roller, sheaf footed roller, pneumatic tired roller, road paving equipments, bitumen boiler, bitumen sprayer, aggregate spreader, concrete mixer. दुई नम्बरको इक्विपमेन्ट भनेपछि तिन नम्बरमा plants, crusher plant, screening plant, batching plant, asphalt mixer. लेख्नुहोस् त।
अर्को हेर्नुहोस् त, अर्को टपिक चाहिँ रोड म्यासिनरिज भनेर छ। विभिन्न प्रकारका बाटोमा प्रयोग गर्ने म्यासिनहरूको बारेमा। What are the different types of tools, equipments and plants use in road construction भनेर यो गण्डकी प्रदेशमा 2 नम्बरमा सोधेको क्वेसन पनि हो यो। 2 नम्बरमा हेर्नुहोस् है, 2 नम्बरमा सोधे पनि सबै यति धेरै लेख्ने पनि होइन, दुई दुईवटा कुनै टुल्सको बारेमा दुई तिनवटा, इक्विपमेन्ट तिनवटा, जुनसुकै तिनवटा, प्लान्ट तिनवटा यसरी लेख्दै पनि हुन्छ। अब 5 नम्बरमा सोधे पनि यति यति लेख्नु पर्यो। यो फिगर बनाउने सम्भव हुँदैन। इक्जाममा तपाईँ लोकसेवाको नाम मात्रै लेख्ने, फिगर बनाउने होइन इन्जिनियरिङ जस्तो। 1 नम्बरमा टुल्स र इक्विपमेन्ट। टुल्स र इक्विपमेन्टको मेन फरक के हो त भन्दा फ्युल कन्जम्सन नगर्ने चिज भनेको टुल्स हो, फ्युल कन्जम्सन गर्ने चिज भनेको इक्विपमेन्ट हो। जसलाई चलाउन डिजल पेट्रोल हाल्नु पर्दैन त्यो भने टुल्स, जसलाई चलाउन डिजल पेट्रोल हाल्नुपर्छ त्यो भने इक्विपमेन्ट। टुल्स र इक्विपमेन्टको मेन फरक भनेको डिजल पेट्रोल हाल्न नपर्ने भने टुल्स, डिजल पेट्रोल हालेर चलाउनु पर्ने भने इक्विपमेन्ट। जस्तै र जसले इक्विपमेन्ट चलाउँछ उसलाई स्पेसिफिक वर्ड चाहिँ अपरेटर भनिन्छ। गाडी चलाउने मान्छेलाई ड्राइभर भने जस्तै इक्विपमेन्ट चलाउने मान्छेलाई अपरेटर भनिन्छ। 1 नम्बरमा सोभेल। सोभेल भनेको बेल्चा। सोभेल भनेको बेल्चा, माटो गिट्टी बालो वाप्नु पर्यो भने बेल्चा प्रयोगमा आउँछ। पिक भनेको खन्ती अथवा गैँती भन्छन्। बोथ साइडमा धार भएको अब्जेक्टले कुनै खन्नु पर्यो भने पिक, खन्ती, गैँती प्रयोगमा आउँछ। ह्यामर भनेको घन, बाटो बनाउँदै गर्दा चट्टान फोड्नु पर्यो, ठुला ठुला चट्टान फोड्नु पर्यो भने यो घनले हानेर चट्टान फोडिन्छ। व्हिल ब्यारो, ठेलागाडा, नजिकको डिस्टेन्समा थोरै क्वान्टिटीकोमा सामानहरू ढुङ्गा गिट्टी बालो ओसार पसार गर्नु पर्यो भने ठेलागाडा प्रयोगमा आउँछ। ब्रसेस भनेको ब्रुसहरू, बाटो बनाउँदै गर्दा स्टिलका तार जालीका ब्रसहरू लगाएर बाटो सफा गर्ने काम गरिन्छ। यो भनेको टुल्स हो। अरू 2 नम्बरमा इक्विपमेन्ट। इक्विपमेन्ट विभिन्न प्रकारका हुन्छन्। 1 नम्बरमा ट्रान्सपोर्टिङ इक्विपमेन्ट, विभिन्न प्रकारका निर्माण सामग्रीहरू, सिमेन्ट, बालुवा, गिट्टी, पानीहरू एक ठाउँबाट अर्को ठाउँ ओसार पसार गर्ने इक्विपमेन्टहरू। 1 नम्बरमा मिनी डम्पर। मिनी डम्पर, यो मिनी डम्पर ट्रक टिप्पर ट्र्याक्टरको मेन फरक के हो भन्दा up to 100 metre, up to 100 मिटरसम्म चाहिँ मिनी डम्पर फिजिबल हुन्छ। ग्रेटर देन 100 मिटर, 100 मिटरभन्दा टाढाको डिस्टेन्स छ भने ट्रक टिप्पर ट्र्याक्टरहरू फिजिबल हुन्छ। नजिकको डिस्टेन्समा थोरै क्वान्टिटीको सामान ओसार पसार गर्नुपर्छ पर्ने छ भने मिनी डम्पर फिजिबल हुने भयो। सामान पनि थोरै छ, नजिकको डिस्टेन्स छ भने अब ट्रक ट्र्याक्टर टिप्परहरूभन्दा मिनी डम्पर फिजिबल भयो। अब टाढा टाढाको डिस्टेन्ससम्म सामग्री ओसार पसार गर्नुपर्ने छ भने ट्रक टिप्पर ट्र्याक्टरहरू फिजिबल हुन्छ टाढाको डिस्टेन्ससम्म। यस्तै प्रकारले ग्रेटर देन 100 मिटर भन्यो भने ट्रक टिप्पर ट्र्याक्टरहरू फिजिबल हुन्छ। अर्को अर्थ मुभिङ इक्विपमेन्ट, माटोलाई एक ठाउँबाट अर्को ठाउँसम्म मुभमेन्ट गर्ने इक्विपमेन्टहरू। एक्सकाभेटर। एक्सकाभेटर अब सबै फिगरहरू तपाईँले नदेखा हुनसक्छ, नामहरू यसो यसो हुन्छ। अब लोकसेवाको इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ यसो यसो हुन्छ भने नाम मात्रै सम्झे पनि हुन्छ। अब इक्जाममा त कस्तो लाग्यो भने हेर्न मन लाग्छ भने गुगलमा गएर यसो हान्नुभयो भने सबै देखाइदिन्छ। अब इक्जाममा सोधेको क्वेसन टिक लाग्छ नि, यो ग्रेडर क्रेनमा टिक लाग्छ, यो क्वेसन सोधेको छ, यो कसरी क्वेसन सोधेको छ एकैछिन म तपाईँलाई सेयर गर्छु। अर्को डोजर। यो डोजर भनेको पाइलट रोड कन्स्ट्रक्सन गर्नको लागि डोजर प्रयोगमा आउँछ। थोरै माटो कटिङ पनि गर्ने, नजिकको डिस्टेन्स ओसार पसार गर्छ। दुईटा प्रकारको डोजर हुन्छ, एउटा टायर भएको डोजर हुन्छ, अर्को चेन भएको डोजर हुन्छ। त्यो चेन भएको डोजरलाई क्रलर भनिन्छ, बोलीचालीको भाषामा चेन भएको डोजर भनिन्छ, चेन भएको डोजरलाई क्रलर भनिन्छ। एउटा अब क्रलरवाला चाहिँ जहाँ पनि जान सक्छ क्या, लो बेरिङ क्यापासिटी भएका माटोहरूमा पनि जान सक्छ डोजर। अर्को क्ल्याम सेल। यो क्ल्याम सेलमा दुईटा बकेटवाला हुन्छ, सेम एक्सकाभेटर जस्तो हुन्छ, त्यस्तै प्रकार दुईटा बकेट हुन्छ। दुईटा बकेटले कुनै अब प्राय ढुङ्गा खानीहरूमा, स्टोन क्वारीहरूमा देख्न सकिन्छ। ढुङ्गा खानीहरूमा, स्टोन क्वारीहरूमा, ढुङ्गा खानीहरूमा अब सानो ढुङ्गा छ भने मान्छेले पक्रेर टिप्परमा राख्न सक्छ। अब ठुलो साइजको ढुङ्गा छ, एउटा मान्छेले भने 15-20 जना मान्छे लागेर 15-20 जनामा 15-20 मिनटमा हाल्नुभन्दा त के गर्न सक्यो त, सब सजिलैसँग क्ल्याम सेलले दुईवटा ढुङ्गालाई पक्रेर लान सक्ने भयो, राख्न सक्ने भयो, त्यसलाई क्ल्याम सेल भनिन्छ। ट्रेन्च डिगर, यो कम्प्युटरबाट अपरेसन गर्ने प्रकारको हुन्छ। युनिफर्म तरिकाले माटो खन्न पनि सक्छ, खनेको माटोलाई बाहिर फालिदिन पनि सक्छ, यसलाई भनिन्छ ट्रेन्च डिगर।
अब कति चौडाइको माटो खन्ने, 2 मिटर चौडाइ, 1 मिटर हाइटको, कति चौडाइको कति हाइटको माटो खन्ने हो, खनेको माटोलाई युनिफर्म तरिकाले फालिदिन पनि सक्छ। यसलाई भनिन्छ ट्रेन्च डिगर। अर्को पावर सोभेल। यो पावर सोभेल र ब्याकव्हिल लोडरको मेन फरक भनेको माथि र तल, माथि अर्को तल, माथि पावर सोभेल, तल ब्याकव्हिल लोडर। अब सेम एक्सकाभेटर जस्तो हुन्छ, सेम ठ्याक्कै त्यस्तो हुन्छ। त्यो एक्सकाभेटर अगाडिको बकेट हुन्छ नि, त्यो बकेटलाई निकालेर त्यहाँ ड्रिलिङ गर्ने इक्विपमेन्ट राखेको हुन्छ, ब्रेकर राखेको हुन्छ। त्यो ब्रेकरले त्यो माथि बाटो बनाउने बेला चट्टानलाई फोड्दा ड्याङ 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 हानेको हुन्छ नि, त्यही हो पावर सोभेल भनेको। अर्को ब्याकव्हिल लोडर। यो ब्याकव्हिल लोडर भनेको अगाडि र पछाडि, अगाडि र पछाडि बकेट भएको वाला हुन्छ। एउटा सानो साइजको बकेट हुन्छ, त्यसले माटो खन्ने काम गर्छ, पछाडि लोडर हुन्छ, त्यो लोडरले ओसार पसार गर्छ। अर्को लेभलिङ इक्विपमेन्ट। अब इक्जाममा कसरी सोधेको छ भन्दा which of the following is levelling equipment भनेर सोध्यो, तिनवटा रङ अप्सन, एउटा करेक्ट अप्सन चाहिँ ग्रेडर दियो। अब ग्रेडरको सेन्ट्रल ब्लेड हुन्छ, त्यो सेन्ट्रल ब्लेड चाहिँ 270 डिग्रीसम्म घुमेर, 270 डिग्रीसम्म घुमेर माटोको लेभल मेन्टेन गर्ने काम गर्न सक्छ। अर्को लिफ्टिङ इक्विपमेन्ट, क्रेन भनेको एउटा लिफ्टिङ इक्विपमेन्ट हो। रिलेटिभली हेभी सामानलाई लिफ्ट गर्नु पर्यो भने क्रेनहरू प्रयोगमा आउँछ। क्रेन पनि विभिन्न प्रकारका हुन्छन्। स्टेसनरी क्रेन, जहाँ काम छ त्यहीँ फिक्स हुन्छ, काम नसकिरहेसम्म लान नमिल्ने स्टेसनरी क्रेन हुन्छ एउटा। अर्को मोबाइल क्रेन, गतिशील, एक ठाउँबाट अर्को ठाउँसम्म जान मिल्ने क्रेन भनेको मोबाइल क्रेन। यस्तो प्रकारको फरक फरक प्रकारका क्रेनहरू हुन्छन्। अर्को भनेको अब लिफ्ट, अब हेभी प्रकारका सामानलाई लिफ्ट गर्नु पर्यो भने एउटा हाइटबाट अर्को हाइटसम्म, एउटा साइडबाट अर्को साइडसम्म हेभी सामानलाई लिफ्ट गरेर एक ठाउँबाट अर्को ठाउँ लानु पर्यो भने क्रेनहरू प्रयोगमा आउँछ। अब चाहिँ बाटो बनाउने बेला कुनै कलभर्ट इन्स्टल गर्नु पर्यो, बाटोको मुनि कलभर्ट इन्स्टल गर्नु पर्यो भने अब मान्छेले कलभर्ट बोक्नु त सक्ने कुरा भएन, सक्दैन, धेरै मान्छे लाएर हाल्नु पर्यो कि। अब त्यो कलभर्ट बोक्ने बेला त्यो क्रेन लगाएर टुचन लगाएर कलभर्ट टक्कै खाल्डोमा राखिदिने, मान्छेले थोरै थोरै मिलाउने मात्रै, त्यो भनेको लिफ्टिङ इक्विपमेन्ट। अर्को 5 नम्बरमा कम्प्याक्टिङ इक्विपमेन्ट, माटोलाई दाबेर हावा निकाल्ने भनेको कम्प्याक्सन, माटोलाई दाबेर हावा निकालिन्छ भने कम्प्याक्सन, माटोलाई दाबेर पानी निकालिन्छ भने कन्सोलिडेसन। अब कम्प्याक्टिङ इक्विपमेन्ट भनेको चाहिँ अब जस्तै स्मुथ व्हिल रोलर, स्मुथ व्हिल रोलरमा 6 टन 8 टन 10 टनको फलामको ड्रम हुन्छ, त्यसले माटोलाई दाबेर कम्प्याक्सन गर्ने काम गर्छ। अर्को ट्यान्डम रोलर, त्यो ट्यान्डम रोलर भनेको अगाडि र पछाडि ड्रम भएकोवाला हुन्छ, अगाडि र पछाडिको ड्रम भएकोवाला हुन्छ, अगाडि र पछाडि ड्रम। एउटा चाहिँ कस्तो हुन्छ भन्दा अगाडि ड्रम हुन्छ, पछाडि टायर भएकोवाला हुन्छ। अर्को चाहिँ अगाडि पनि फलामको ड्रम, पछाडि पनि फलामको ड्रम, त्यो भएर ट्यान्डम रोलर। अर्को एउटा सिप फुटेड रोलर भन्ने हुन्छ। यो सिप फुटेड रोलर भनेको यस्तो प्रकारको ड्रम हुन्छ, त्यो ड्रममा टुटुलको उठे जस्तो हुन्छ, हेर्नुहोस् यो ड्रममा टुटुलको उठे जस्तो हुन्छ, सिप फुटेड रोलर। सामान्य कन्सेप्ट भनेको प्रेसर भनेको फोर्स बाई एरिया, प्रेसर भनेको फोर्स बाई एरिया। यदि एरिया थोरै छ भने, यदि कन्ट्याक्ट एरिया थोरै छ भने प्रेसर बढी हुन्छ, यदि कन्ट्याक्ट एरिया बढी छ भने प्रेसर थोरै हुन्छ। इन्भर्सली प्रोपोर्सनल छ, एरिया थोरै हुन्छ भने प्रेसर बढी, एरिया बढी हुन्छ भने प्रेसर थोरै हुन्छ। यस्तो प्रकारको भनेको के हो त, प्रेसर भनेको फोर्स बाई एरिया। अब नर्मली जेनरली हेर्नुहोस् त, यदि कन्डिसनमा यदि होल कन्ट्याक्ट एरिया बढीले दाब्ने हो भने, यदि कन्ट्याक्ट एरिया बढी राख्ने हो भने, यदि कन्ट्याक्ट एरिया बढी राख्ने हो भने प्रेसर थोरै हुन्छ। अब होल ड्रमले दाब्नुभन्दा यदि कन्ट्याक्ट एरिया थोरैले मात्र दाब्यो भने के हुन्छ, प्रेसर बढी हुन्छ। त्यही कारणले गर्दा बेरिङ क्यापासिटी कमजोर भएको माटोहरूमा यो सिप फुटेड रोलरहरू प्रयोगमा आउँछ। अरू न्युमेटिक टायर रोलर भन्ने छ। यो न्युमेटिक टायर रोलर भनेको त्यो अलकतरा पिच गर्ने बाटोमा यस्तो त्यो रबरको टायर हुन्छ, यसो ख्याल गर्नुभएको छ, त्यो अलकतरा पिच गर्ने बाटोमा त्यो रबरको टायरमा एउटा साइडमा 4 टायर हुन्छ, पछाडि फेरि 3टा टायर हुन्छ, पछाडि 3टा टायर हुन्छ। यो अगाडिको पोर्सन हेर्नुहोस् त, अगाडिको दुईवटा टायरको बिचमा ग्यापमा पछाडि दुईवटा टायरको ग्यापमा, दुईवटा टायरको ग्यापमा हुन्छ। अगाडि 4 टायर छ भने पछाडि 3टा टायर हुन्छ, दुईवटा टायरको ग्यापमा हुन्छ, यस्तो प्रकारको। यो न्युमेटिक टायर रोलर, रबरको टायरले कम्प्याक्सन गरिन्छ, रबरको टायरले कम्प्याक्सन गरिन्छ। अब नर्मली हामी हटमिक्स अस्फाल्ट प्रयोग गर्छौँ, अलकतरा पनि तताइन्छ, गिटी पनि तताइन्छ। तातो चिज लेइङ गरेर अब फलामको ड्रमले कम्प्याक्सन गर्ने हो भने डिसइन्टिग्रेट हुने चान्स हाइयर हुन्छ। त्यही कारणले गर्दा त्यो तातो फलामको ड्रमले, तातो अलकतरालाई फलामको ड्रमले कम्प्याक्सन नगरेर रबरको टायरले कम्प्याक्सन गर्ने हो भने त्यो के हुन्छ, डिसइन्टिग्रेट हुने चान्स पनि थोरै हुन्छ। त्यस्तो प्रकारको न्युमेटिक टायर रोलर प्रयोगमा आउँछ। अर्को रोड पेभिङ इक्विपमेन्ट भनेर छ, बाटो पिच गर्दा प्रयोग गर्ने इक्विपमेन्टहरू। बिटुमिन बोइलर, अलकतरा तताउने भाँडो। बिटुमिन बोइलर भनेको अलकतरा तताउने भाँडो। बिटुमिनलाई अब बिहानको तताएको बिटुमिन अब 3-4 बजी लेइङ गर्नु पर्यो भने सोलिड फर्ममा हुन्छ।
बिटुमिन सुरुमा सोलिड फर्ममा हुन्छ, तताएपछि भिस्कस फर्ममा जान्छ, अनि तताएपछि लामो समय छोड्यो भने त फेरि सोलिड फर्ममा जान्छ, त्यही भएर टाइम एन्ड अगेन तताउनु पर्यो। बिटुमिन स्प्रेयर, युनिफर्म तरिकाले बिटुमिन स्प्रे गर्नको लागि यो अस्फाल्ट डिस्ट्रिब्युटर त्यो ट्याङ्करहरू हुन्छ, त्यो युनिफर्म तरिकाले अलकतराहरू पनि स्प्रेड गर्दै जान्छ। अर्को एग्रिगेट स्प्रेडर, अब गिट्टी स्प्रेड गर्ने डिभाइस हुन्छ। एग्री यस्तो प्रकारको हुन्छ, यहाँ गिट्टी राखेको हुन्छ, युनिफर्म तरिकाले यहाँबाट गिट्टी खस्दै जान्छ, युनिफर्म तरिकाले खस्दै जान्छ। त्यो अलकतरा बिटुमिन स्प्रेयर पनि त्यही हो, इभन त्यसको स्पिड कति राख्ने यस्तो प्रकार मेन्टेन गरिन्छ। हेर्नुहोस्, जस्तै यसको अब धारा खोल्दा, सानो धारा खोल्दा पानी थोरै आउँछ, ठुलो खोल्दा बढी आउँछ भने जस्तै त्यहाँ पनि त्यसको बिटुमिन डिस्ट्रिब्युटरको पनि धारा जस्तो हुन्छ। अब सानो कत्रो खोल्ने त, कति रेट अफ एप्लिकेसन कति गर्ने फरक पर्छ। इभन ट्रकको स्पिडमा पनि फरक पर्छ। ट्रकको स्पिड हायर मेन्टेन गर्ने हो भने थोरै मात्रै खस्छ, ट्रकको स्पिड बिस्तारै गयो भने बढी खस्छ, यस्तो प्रकारको हुन्छ। अर्को कङ्क्रिट मिक्सर, अब थोरै क्वान्टिटीको कङ्क्रिट मिक्सर भनेको अब थोरै क्वान्टिटीको मसला बनाउनु पर्यो भने कङ्क्रिट मिक्सर प्रयोगमा आउँछ। अब तपाईँ हाम्रो घर बनाउँदा सिमेन्ट, बालुवा, गिट्टी, पानी हालेर 1.5-2 मिनटसम्म घुमाएर होमोजिनियस मिक्स मेन्टेन गरेपछि कङ्क्रिट मिक्सरहरू आउँछ, यस्तो प्रकारको। अरुण शाहको मेसेज, सर बत्ती गएको थियो एकचोटि, ल छुटेको छ, ल हुन्छ अब एकैछिन है। अर्को 3 नम्बरमा प्लान्ट्स, ठुलो इक्विपमेन्ट भनेको प्लान्ट हो। ठुलो इक्विपमेन्ट भनेको प्लान्ट, क्रसर प्लान्ट, ढुङ्गालाई कुटेर गिट्टी बनाउने प्लान्ट भनेको क्रसर प्लान्ट, ढुङ्गालाई कुटेर गिट्टी बनाउने प्लान्ट is crusher plant. अर्को स्क्रिनिङ प्लान्ट भन्ने हुन्छ। स्क्रिनिङ प्लान्ट भनेको सेम क्रसर प्लान्टमा ढुङ्गालाई कुटेर गिट्टी बन्यो। अब गिट्टी गिट्टीको बिचमा स्टोन डस्ट, ढुङ्गाको धुलोहरू हुन्छ, साइडबाट त्यो अर्को पाइप आएर ढुङ्गाको धुलोलाई बगाइदिने काम गर्छ, ढुङ्गाको धुलोलाई पनि बगाइदिने काम गर्छ, त्यसलाई स्क्रिनिङ प्लान्ट भनिन्छ। अर्को ब्याचिङ प्लान्ट, यो ब्याचिङ प्लान्ट भनेको धेरै क्वान्टिटीको मसला बनाउनु पर्यो भने, अब थोरै क्वान्टिटीको मसला बनाउने बेला चाहिँ कङ्क्रिट मिक्सर प्रयोगमा आउँछ क्वान्टिटीको मसला बनाउँदा। अब धेरै क्वान्टिटीको हाइड्रो पावरको ड्याम कन्स्ट्रक्सनमा लेइङ गर्नु पर्यो अथवा यस्तो प्रकारको मास कङ्क्रिटिङ गर्नु पर्यो भने त्यो ब्याचिङ प्लान्टबाट धेरै क्वान्टिटीमा एकैचोटि मसला बनाएर कङ्क्रिट बनाएर चाहिँ ट्रान्सफर गरिन्छ। एउटा त्यो ट्रान्जिट मिक्सर भन्ने हुन्छ, हेर्नुहोस् टिएम, ट्रान्जिट मिक्सर, त्यो बाटोहरूमा यसो त्यो मसला बोक्ने ट्याङ्करहरू हुन्छ नि, यसो घुमिरहेको हुन्छ, त्यो भित्र सिलिन्डर जस्तो देखिन्छ, मसला राखेको हुन्छ, त्यो घुमिरहन्छ। त्यहाँ विभिन्न प्रकारका ढिलो सेट हुने प्रकारका केमिकलहरू राखेको हुन्छ, ढिलो छिटो सेट हुनु पनि भएन। अब ब्याचिङ प्लान्टमा धेरै क्वान्टिटीको मसला बनायो, त्यो मसला साइटमा इन्स्टल गर्ने हो। अब आधी घन्टाभित्र लगेर साइटमा लगेर इन्स्टल गरिसक्नु पर्यो। अनि ढिलो सेट होस् भनेर त्यहाँ विभिन्न प्रकारका केमिकलहरू पनि राखेको हुन्छ, ढिलो सेट हुने केमिकल त्यस्तो प्रकारको, त्यो घुमाइरहेको अर्थ चाहिँ त्यो सेट हुन नपाओस् भनेर यस्तो प्रकारलाई ट्रान्जिट मिक्सर भनिन्छ। अब ट्रान्जिट मिक्सरहरूमा अब ह्युज क्वान्टिटीको मास कङ्क्रिटिङ गर्नुपर्ने ठाउँहरूमा ट्रान्जिट मिक्सर अत्यन्त लाभदायी हुन्छ। अर्को अस्फाल्ट मिक्सर प्लान्ट। अब अस्फाल्ट मिक्सर प्लान्ट भनेको अब थोरै क्वान्टिटीको अलकतरा पिच गर्ने बेला बाटोको साइडमा त्यो ड्रमहरू तताएर गिट्टी तताएर पनि लिङ्क गरेर आउँछ। अब धेरै क्वान्टिटीको मसला बनाउनु पर्यो भने अब धेरै क्वान्टिटीको हाम्रो आरसी सर आज 4 बजे, आज 3 बजीबाट स्टार्ट थियो, 3 देखि 5, फेरि तपाईँको 5 बजी फेरि क्लास छ अरे। अर्को धेरै क्वान्टिटीको मसला बनाउनु पर्यो भने ट्रान्जिट मिक्सरहरूबाट लगेर साइडमा इन्स्टल गर्ने। अब अस्फाल्ट मिक्सर प्लान्टहरूमा चाहिँ कस्तो हुन्छ, अब त्यो मेकानिकल मिक्सर हुन्छ, त्यो मेकानिकल मिक्सरमा अलकतरा पनि त्यही तताउने, गिटी पनि त्यही तताउने, दुईजनालाई मिक्स गर्ने। Optimum binder content, OBC, optimum binder content ठ्याक्कै कति जति मात्रामा अलकतरा हाल्नुपर्छ यसले एनालाइसिस गरिदिन्छ। त्यसपछि हामी लिङ्क गरेर बाटोमा हाल्ने, कम्प्याक्सन गर्ने, यस्तो प्रकारको हुन्छ। इक्जाममा तपाईँलाई सोध्यो भने यस्तो यस्तो हुन्छ भनेर सम्झिनु पर्यो, यस्तो यस्तो नाम लेख्नु पर्यो। अब यो टपिक सकियो। अब अर्को टपिक रोड कन्स्ट्रक्सन टेक्नोलोजी भन्ने छ। आज क्लासमा हामी यति नै गर्छौँ, भोलिको क्लासमा रोड कन्स्ट्रक्सन टेक्नोलोजी भन्ने टपिकको बारेमा छलफल गर्छौँ। आज धेरै अगाडि छुटेको छ भने सुरुदेखि लिनुपर्ने छ भने ल लिनुहोस् त। आज क्लास यहाँबाट सुरुबाट स्क्रिनसट गरिदिनुहोस् न लास्टमा आरसी, ल यही हो आरसी। अर्को हाम्रो अघिको अरुण शाह, अरू साथीहरूले पनि यदि छुटेको छ भने आज क्लास हामी यति गर्छौँ, छुटेको छ भने स्क्रिनसट लिनु होला। सबभन्दा सुरुमा आज क्लास यहाँबाट सुरु हुन्छ, सबभन्दा यहाँ, यसपछि यो, यस पछाडि यो, यस पछाडि यो, यस पछाडि यो, यस पछाडि यो, अनि यो।